कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश नेउपाने। आजको कृषि संवादमा हामी तराई मधेसमा सुक्खा र खडेरीका कारण अपेक्षाकृत रूपमा रोपाइँ हुन नसकिरहेको सन्दर्भ, सुक्खा र खडेरीका कारण रोपाइँ हुन नसक्नाले हुने क्षति, यो पटकको तराईको सुक्खा र खडेरीका कारक तत्त्वहरू के हुन् र यसको दीर्घकालीन समाधानका उपाय के हुन् जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव एवं कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल। यहाँलाई कृषि संवादमा स्वागत छ।
धन्यवाद, नमस्कार।
यो पटक तराई र मधेसमा सुक्खा र खडेरीका कारणले अपेक्षाकृत रूपमा किसानहरूले रोपाइँ गर्न सकेनन्। यो विषय आम चासोको रूपमा पनि आएको छ। वास्तविकता के हो, यहीँबाट प्रारम्भ गरौँ न।
हजुर, अब यो आम चासोको विषय यहाँले पनि भन्नुभयो जस्तै मुलुकको अन्न भण्डारको रूपमा रहेको तराई मधेसका लगभग 8वटा जिल्लाहरूमा यो सुक्खाका कारणले गर्दाखेरि अपेक्षाकृत रूपमा धान रोपाइँ कम हुन सकेको कुरा यो अब सबैलाई जानकारी भएकै विषय छ। अब यो विगतको वर्षहरूमा यतिखेर हामी करिब करिब रोपाइँ सकिने अवस्थामा हुन्थ्यौँ र यहाँले भन्नुभयो जस्तो अलि अगाडि एक डेढ हप्ता अगाडिसम्म जतिखेरसम्म मधेसमा एकदमै सुक्खा, एकदम चरम सुक्खा थियो, त्यतिखेरसम्म करिब 80% रोपाइँ हुनुपर्ने 14-15 गते कुरा गर्दैछौँ साउनको, त्यसमा 80-85% हुनुपर्नेमा हामी त्यतिखेर करिब 51%को हाराहारीमा रोपाइँ भइरहेको अवस्थामा थियौँ।
साउनको।
भनेपछि 30देखि 35% रोपाइँ चाहिँ प्रतिशत रोपाइँ कम भएको अवस्था मधेसमा थियो, तराई मधेसमा थियो। तर अब अहिले पछिल्लो समय अलिकति पानी परेर केही सुधार चाहिँ भएको छ। हिजोको मात्रै अवस्था हेर्ने हो भने पनि 70% भन्दा केही बढी रोपाइँ भएको अवस्था देखिन्छ मधेस प्रदेशमा। यद्यपि त्यो पनि गत वर्ष यो अवस्थामा करिब करिब 95%को हाराहारीमा हुन्थ्यो। त्यस हिसाबले पनि हामी अझै पनि 20देखि 25%को हाराहारीमा रोपाइँ कम भएको अवस्थामा छौँ। यो चाहिँ अब अन्न भण्डारको रूपमा रहेको मधेस प्रदेशको लागि एउटा ठुलो चुनौती पनि भएको छ र यहाँले अब सुरुमै भन्नुभयो जस्तो आम चासोको विषय पनि बनेको छ र यो 20देखि 25%को जुन अहिलेसम्म कम देखिएको छ। यद्यपि अहिले पछिल्लो समय केही पानीहरू परेको अवस्था छ केही जिल्लाहरूमा र त्यसमा चाहिँ रोपाइँ अगाडि बढ्दै क्रममा छ। हामी अपेक्षा गर्छौँ केही सुधार अवश्य पनि होला, तथापि अब सामान्य अवस्थामा भने गत वर्षहरूको जस्तो सामान्य हुन सक्ने अवस्थाहरू पनि छैन। र त्यसमा चाहिँ केही जिल्लाहरू जस्तै बारा पर्सामा तुलनात्मक रूपमा हामी रोपाइँ सन्तोषजनक नै भएको देखिन्छ। त्यसमा अब करिब 85%देखि 90%को हारामा रोपाइँ हुने अवस्था देखिन्छ भने अन्य 6वटा जिल्लाहरू त्यसमा पनि खास गरी महोत्तरी, धनुषा, सिराहा, सप्तरी लगायतका 4 जिल्लाहरू चाहिँ अलिक बढी नै प्रभावित भएको, त्यहाँ चाहिँ साउनको 10-15सम्म चाहिँ करिब 40%को हाराहारीमा रोपाइँ भएको अवस्था चाहिँ अहिले चाहिँ समग्रमा मध्य प्रदेशमा 70%को हाराहारीमा रोपाइँ भएको अवस्था छ र यो सम्भवतः 80%सम्म पुग्छ कि भन्ने हाम्रो प्रारम्भिक अनुमान छ। यो सामान्य यहाँले भन्नुभयो जस्तो अन्न भण्डारको रूपमा रहेको तराईको लागि चाहिँ समग्र चासोको विषय हो र यसले चाहिँ केही प्रभावहरू पार्न सक्ने अवस्था पनि देखिन्छ।
अब चाहिँ जस्तो ढिलो पानी पर्यो, ढिलो पानी परेका कारणले हुने अनुमानित क्षति के हो? अझ मैले खोजेको चाहिँ क्षति के हो त वास्तवमा?
केही दिन अगाडि कुरा गर्ने हो भने हामी 30देखि 35%को कमी रोपाइँमा कमी भएको अवस्था थियो। हिजो आजकै कुरा गर्ने हो भने पनि 20देखि 25%मा चाहिँ रोपाइँको कमी भयो जस्तो देखिन्छ। अनि यतिखेर हामी करिब करिब 95%मा हुन्थ्यौँ र समग्रमा मध्य प्रदेशमा हुने रोपाइँ पनि 95-96% मात्रै हो। यसमा अब केही जिल्लाहरूमा विगतको वर्षहरूमा पनि सुक्खा खडेरीहरू अन्य बाढीजन्य कारणहरूले गर्दाखेरि पनि 100% रोपाइँहरू हुने अवस्था नरहेको हुन्थ्यो। तथापि यसपटक चाहिँ सुक्खाकै कारणले गर्दाखेरि 25%को हाराहारीमा अब हिजो आजको मितिसम्म कम भएको अवस्था छ। अब यहाँले क्षति भन्नुभयो, अब अहिले चाहिँ हामी यद्यपि यो महिनाभरि मधेसको चाहिँ एउटा विशेषता के हो भने यो महिनाभरि नै पनि रोपाइँहरू हुन्छ। केही त्यस्ता जातहरू छन् जो चाहिँ यो महिनाको अन्तिमसम्म पनि रोपाइँ गरिन्छ। यद्यपि अब अलिकति बेर्नाहरू ढिलो भएको कारणले गर्दाखेरि बुढो हुँदाखेरि त्यसले दिने उत्पादकत्वमा पुग्ने असर त आफ्नो ठाउँमा छँदैछ। तथापि रोपाइँकै सन्दर्भमा हेर्दाखेरि चाहिँ अझै पनि हामीलाई अपेक्षा छ यो 85 देखि 90% पुग्यो भने अब गत आर्थिक वर्षको भन्दा हामी 5-7% रोपाइँ कम हुँदाखेरि अब यहाँले कति क्षति हुन्छ त भन्ने सन्दर्भमा चाहिँ अब अहिले हाम्रो रासायनिक मलको उपलब्धता मिश्रित किसिमको छ, अब हाइब्रिडको प्रयोग पनि बढ्दो क्रममा छ। त्यसकारण अरू फ्याक्टरहरू यो प्रविधिको उपलब्धता, त्यसै गरी मेकानाइजेसन पनि बढ्दो क्रममा छ। त्यस हिसाबले अरू हिसाबले हाम्रो उत्पादकत्व कम हुने अवस्था छैन, वृद्धि नै हुने अपेक्षा गरेको छ। त्यसै तर क्षेत्रफलै कम, रोपाइँ नै कम भएपछि चाहिँ उत्पादनमा असर भन्ने पुग्न सक्छ। तथापि हामीले जुन नयाँ प्रविधिको प्रयोग, हाइब्रिडहरू जातहरूको विकास गरेका छौँ र स्थानीय स्तरसम्म प्राविधिकहरूको पनि पहुँच अहिले भएको छ। त्यस हिसाबले चाहिँ उत्पादकत्व हामीले उल्लेख्य वृद्धि गर्न सक्ने सम्भावना यद्यपि छ। अहिले त्यो भयो भने चाहिँ त्यति ठुलो क्षति चाहिँ नपुग्ने अवस्था पनि बन्न सक्छ। यद्यपि कमसेकम 10% हाराहारीमा कम रोपाइँ हुँदाखेरि त्यसको पक्कै पनि प्रभाव चाहिँ पार्छ। यो हामी आगामी दिनमा यसले ठ्याक्कै कति प्रभाव पार्छ, उत्पादनमा कति असर गर्न सक्छ, किनभने धान एउटा जिडिपीमा नै महत्त्वपूर्ण योगदान गर्ने बाली हो। 4% जिडिपीमा नै कन्ट्रिब्युट गर्छ र 15%भन्दा बढी यो चाहिँ एजिडिपी कृषि क्षेत्रको ग्रास्त उत्पादनमा योगदान गर्छ। यति महत्त्वपूर्ण बालीको 10% जति यदि रोपाइँ कम हुन्छ भने त्यसले समग्र जिडिपी र एजिडिपीमा उल्लेख्य योगदान पुर्याउँछ नै। तथापि मैले अघि भने जस्तो प्रविधिहरूको अलिकति विकास, त्यसमा हाइब्रिड जातको बढी प्रयोग र अन्य प्रविधिजन्य विषयहरूको विकासको कारणले गर्दाखेरि उत्पादकत्वमा हामीले सुधार ल्याउन सक्यौँ भने त्यो ग्यापलाई कम गर्न सक्ने सम्भावना पनि सँगसँगै रहन्छ।
पानी ढिलो परे तापनि विभिन्न जातहरूको विकास भइसकेको छ, प्राविधिक कृषकसँग छन् भन्नु, यो कारणले कति कसरी कभर गर्न सक्छौँ भन्ने कुरा के।
हो, यो दुईवटा अलिकति फरक डाइनामिक्सहरू छ। एउटा चाहिँ अब अलिकति ढिलो पानी परेको अथवा ढिलो रोपाइँ भएको कारणले वा बेर्नाहरू अलिकति बुढो भइसकेपछि रोपेको कारणले पर्ने प्रभावहरू एउटा त्यो स्वाभाविक प्रभाव हो, बायोलोजिकल प्रभाव त्यो पर्छ नै होइन। अनि त्यसपछि अब कतिपय ठाउँमा हाम्रो अब रोपाइँ गरिसकेका ठाउँमा पनि यो फेरि जुन हामीले पानी दिनु पर्थ्यो, सिँचाइ दिनु पर्थ्यो, त्यसको अभावको कारणले गर्दाखेरि पनि केही केही प्रभावहरू पर्न सक्ने सम्भावना त्यो यद्यपि छँदैछ भने यो त्यसको कारणले गर्दाखेरि उत्पादनमा हुने कमी एउटा पाटो भयो। र अघि मैले भने जस्तो तर सँगसँगै हामीले अलिकति कतिपय सुक्खा सहन सक्ने जातहरूको विकास पनि गरेका छौँ, त्यो केही हदसम्म केही ठाउँमा प्रयोग पनि भएको अवस्था पनि छ। र कतिपय ठाउँमा अब नयाँ प्रविधिहरूको विकास अलिकति मेसिनले रोप्दाखेरि चाहिँ अलिक त्यसले स्वाभाविक रूपमा बढी उत्पादन दिने एउटा अवस्था पनि छ। र हाइब्रिड जातको विकास अलिकति केही अधिकांश हाम्रै आफ्नै जातको पनि छन् र कति चाहिँ बाहिरबाट आयातित जातहरू पनि जसको चाहिँ उत्पादकत्व यहाँको अरू जातहरूभन्दा बढी पनि छ, त्यसको प्रयोग अहिले पछिल्लो समय अलिक बढी नै बढेर गएको छ। त्यो तराईमा मधेसमा अझै बढी छ। त्यस हिसाबले मैले अघि यहाँ उल्लेख गरेको पनि एउटा हाम्रो ढिलो रोपाइँ भएको, कम रोपाइँ भएको, बुढो बेर्ना रोपेको कारणले गर्दाखेरि उत्पादनमा कम हुने एउटा डाइनामिक्स छ होइन, एउटा छ। तर नयाँ अलिक प्रविधिको विकास, हाइब्रिड बढी उत्पादन दिने जात हामीले लगाएको छौँ, अलिकति स्थानीय तहसम्म प्राविधिकहरूको उपलब्धताले गर्दा रोग किराको प्रभाव कम हुने सम्भावना छ, मलको मिश्रित उपलब्धता छ। त्यस हिसाबले हामी उत्पादकत्वमा केही न केही 0.1 0.2सम्म बढ्न सक्छ। त्यस हिसाबले जुन उत्पादकत्व वृद्धि र यतापट्टि क्षेत्रफलको कमीको बिचमा चाहिँ ब्यालेन्स मिलाउनको अबको हाम्रो विभागको रणनीति, अब समग्र प्रदेश तिनै तहको सरकारको रणनीति के हुनुपर्छ भने यतापट्टि जुन अलिकति कम रोपाइँहरूको लगायत कारणले गर्दाखेरि कम उत्पादन हुने सम्भावना छ, त्यसलाई चाहिँ प्रविधि, जात र अन्य समन्वयात्मक भूमिका, रोग किराको व्यवस्थापन लगायतबाट चाहिँ उत्पादकत्वमा वृद्धि हासिल गर्दाखेरि कमभन्दा कम प्रभावहरू पर्ने निश्चित छ होइन। र त्यो प्रभावलाई यहाँ अघि हामीले छलफल गरे जस्तो कसरी कम गरेर गत आर्थिक वर्षकै हाराहारीमा उत्पादन लिन सकिन्छ भन्ने नै हाम्रो चासोको विषय हो।
यहाँहरूले अब कृषि मन्त्रालय स्वयंले पनि सरकारले यसलाई उच्च प्राथमिकता दिएको पनि देखियो। यहाँ आफै पनि फिल्डमा जानुभयो, मन्त्रीज्यू पनि फिल्डमा जानुभएको थियो। यतिखेर चाहिँ यहाँहरूले के के गर्नुभयो त्यहाँ? जस्तो किसानलाई भेट्नुभयो, बारीमा पुग्नुभयो होइन, त्यहाँको क्षति, त्यहाँको खडेरीको अवस्था हेर्नुभयो, सरकारले यतिखेर चाहिँ के भूमिका निर्वाह गर्यो?
वास्तवमा मध्य प्रदेश सरकारले त्यो प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गर्ने बित्तिकै हाम्रो मान्य मन्त्रीज्यूले पनि एउटा प्राविधिक टोलीहरू विभिन्न जिल्लाहरूमा पठाएर त्यसको स्थलगत निरीक्षण पहिलो चरणमा त्यो भइहाल्यो, त्यसको आधारमा एक किसिमको रिपोर्टिङ भयो। त्यसपछि सङ्घीय स्तरमा नै मान्य ऊर्जा मन्त्री, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, त्यसै गरी हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यू, खानेपानी मन्त्रीज्यू लगायतको टिमहरूबाट एउटा उच्चस्तरीय टोली सहसचिवहरूको नेतृत्वमा विभिन्न मन्त्रालयका अब ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, खानेपानी मन्त्रालय, हाम्रो कृषि तथा पशुपक्षी विकास मन्त्रालयको सहसचिव महानिर्देशक स्तरकै एउटा कार्यदल बनेर त्यसले पनि स्थलगत निरीक्षण गर्यो। यहाँले भनेको जस्तै अब अलिकति यो सिँचाइ र कृषिको अलि बढी फोकस भयो हामी।
यहाँहरूले विपद पनि घोषणा गर्नुभयो।
एक्ज्याक्टली अब 8 गते साउनको 8 गते नेपाल सरकारले नै यसलाई मध्य प्रदेशमा चाहिँ यो विपद होइन पनि घोषणा गर्यो। त्यो सँगसँगै हामी यहाँले भन्नुभयो जस्तै स्थलगत रूपमा परिचालित भयौँ। त्यहाँ हाम्रो फोकस चाहिँ खास गरी स्थानीय तहका प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू, त्यसै गरी किसान प्रतिनिधिज्यूहरू, यो सिँचाइ हाम्रो अलि यो हाम्रो कार्यदलको चाहिँ फोकस अलिकति सतह सिँचाइहरू विभिन्न मधेसमा खास गरी कमला सिँचाइ आयोजना छ, त्यसै गरी बागमती सिँचाइ आयोजना छ, नारायणी सिँचाइ आयोजना छ। यसबाट करिब करिब 30 देखि 35% त्यहाँ रोपाइँ होइन सिँचित क्षेत्रफल त्यसले चाहिँ त्यसको कमान्ड क्षेत्रमा रहेको पनि छ। त्यहाँ चाहिँ उल्लेख्य रोपाइँ भएको अवस्था पनि हामीले पायौँ। त्यो बाहेकका क्षेत्रहरूमा जहाँ अलिकति केही भूमिगत सिँचाइका स्रोतहरू जस्तो स्यालो ट्युबवेल, डिप ट्युबवेलहरू र आकाशे पानीमा भर पर्नुपर्ने जुन छ त्यहाँ चाहिँ कम रोपाइँ भएको अवस्था हामीले स्थलगत रूपमा पनि देख्यौँ। त्यो सबैलाई जानकारी भएको विषय पनि छ। र त्यो डिप ट्युबवेलहरू पनि कतिपय कारणले गर्दा सञ्चालन हुन नसकेको अवस्थाहरू हामीले त्यहाँ पायौँ। डिप ट्युबवेलहरू गाडिएका छन् तर त्यो चाहिँ विद्युतसँग जोडिएको छैन वा सानो सानो मर्मत गर्न नसक्दाखेरि चलेको छैन। र कति स्यालो बेड ट्युबवेलहरू चाहिँ त्यो अब 50-60 फिटमा आउने अहिले 150-200 मा जानुपर्ने अवस्थाको कारणले गर्दाखेरि एकदमै यहीँको यहीँ धेरै त्यस्तो संरचनाहरू गाडिएको, त्यो चाहिँ कतिपय ठाउँ ट्रान्सफर्मर चोरी, कतिपय ठाउँमा त्यो नालाहरू नबनेको कारणले सिँचाइ नभएको लगायतको थियो। र यो सतह सिँचाइ अथवा हाम्रो सिँचाइ नहरहरूकोबाट पनि के देखियो भने कतिपय ठाउँमा सामान्य मर्मतहरू हुन नसक्दाखेरि होइन त्यहाँ सिल्टेसनको प्रब्लमहरू भएको छ। ती सामान्य मर्मतहरू हुँदा बित्तिकै कमसेकम 20-30 हजार थप हेक्टरमा चाहिँ रोपाइँ हुने अवस्थाहरू, सिँचाइ भएर रोपाइँ हुने अवस्था बन्थ्यो। त्यो चाहिँ नभएको हामीले स्थलगत रूपमा पायौँ भने समग्रमा अलिकति सिँचाइ र कृषिको बिचमा अलिकति समन्वयको कमी एउटा भयो। अर्को चाहिँ अब व्यवहारिक समस्या भनेको भएका जुन भूमिगत स्रोतहरू डिप ट्युबवेल, स्यालो ट्युबवेल, तिनमा चाहिँ सामान्य मर्मत र त्यसको चाहिँ विद्युतसँग जोड्न नसक्नुको कारणले गर्दाखेरि पनि हामीले कतिपय रोपाइँ तत्काल हुन सक्ने क्षेत्रहरू पनि हामीले रोपाइँ गर्न नसकेको अवस्थाहरू रहेछ भने केही समन्वय, केही सानातिना मर्मतसँग जोडिएको विषय, केही हाम्रो सतह सिँचाइमा भएका यति मर्मत गर्नुपर्ने कामहरू समयमा नभएको र समग्रमा चाहिँ यो तिनवटा उसको भनौँ खास गरी कृषि र सिँचाइ सम्बद्ध निकायहरूको अलिकति स्थलगत रूपमा फिल्ड लेभलमा चाहिँ कोअर्डिनेसनको कमी र अब केही प्रदेश सरकारहरू चाहिँ अलिक सक्रियतापूर्वक लागेर व्यवस्थापन गर्न प्रयास भइरहेको अवस्थाहरू पनि त्यहाँ स्थलगत रूपमा देखियो।
हजुर
अब सङ्घीय तहबाट चाहिँ अब अलिकति अध्ययन र यसको चाहिँ वास्तवमा के भएको भन्ने कुराहरू पनि अलिक बढी चासो केन्द्रित भएको अवस्थाहरू यद्यपि अहिले हामीले यसको प्रतिवेदन बुझाइसकेका छौँ र केही सुझावहरू पनि त्यहाँ दिएका छौँ तत्काल कार्यान्वयन गर्न को लागि। खास गरी अब जुन भूमिगत सिँचाइका स्रोतहरू अहिले मैले भने डिप ट्युबवेलहरू चलाउन नसकेको उल्लेख्य सङ्ख्यामा छन्। त्यो अहिले हामीले के पायौँ भने करिब 65% हामीले गाडिएका डिप ट्युबवेलहरू सञ्चालनमा आउन सकेको छैन सानो सानो कारणले गर्दाखेरि हो।
हजुर, जस्तो यो यहाँले व्यावहारिक समस्या भन्नुभयो, मूल विषय त खडेरी र सुक्खा जो तराईमा देखियो, यसको चाहिँ मुख्य कारक तत्त्वहरू चाहिँ के फेला पार्नुभयो यहाँहरूले?
पछिल्लो समयको तथ्याङ्कहरू हेर्दै जानुभयो भने हामीले त्यहाँ अध्ययन क्रममा पायौँ विगतको वर्षहरूभन्दा आधा मात्रै पानी परिरहेको अवस्थाहरू छ कि। अल्पकालीन कारणहरू छन्। एउटा अल्पकालीन कारण भनेको चाहिँ अब मधेसमा अलिकति संरचनाहरू धेरै विकास भए, अलिकति कन्क्रिटाइजेसन भन्छौँ होइन, कन्क्रिटका संरचनाहरू धेरै बने, जमिनहरू रिचार्ज हुने अवस्था भएन होइन, सतह सिँचाइका आयोजनाहरू जति कम्प्लिट हुनुपर्ने ती भएनन् होइन। त्यसले गर्दाखेरि के हो भने जुन नदीको स्रोत हो त्यो स्रोतमा नै पानी कम भयो, पानी कम पऱ्यो। अब दीर्घकालीन रूपमा चाहिँ यहाँले भन्नुभयो जस्तो अब यो अलिकति जलवायु परिवर्तनको विषयहरू, खास गरी चुरे क्षेत्रको अलिकति त्यहाँ विनाशको कुराहरू जुन चाहिँ एउटा रिचार्ज हुने मेजर त्यो हाम्रो त्यो एरिया हो, त्यहाँ चाहिँ अलिकति पछिल्लो समय हामीले अनुभव गरेका छौँ चुरे क्षेत्रको अलिकति विनाश, त्यहाँ चाहिँ अब खाने उत्खननहरू हुने, त्यहाँका चाहिँ खनिजहरू चाहिँ निकाल्ने र वन विनाशहरू जुन भइरहेछ त्यो नै एउटा दीर्घकालीन एउटा मेजर कारण, त्योसँग जोडिएको जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ अब यो हरेक वर्ष पानी पर्ने क्रम कम हुँदै कम हुँदै गइरहेछ र यो काला यस्तै यस्तै रह्यो भने कालान्तरमा यो चाहिँ अरू मरुभूमिकरणतिर जान सक्छ भन्ने एउटा चासो चिन्ता पनि त्यहाँ जनप्रतिनिधिहरूबाट व्यक्त भयो।
वन जङ्गलको विनाश।
भनेपछि अब अहिले तत्काल हेर्दाखेरि त पानी कम परेको भन्ने भयो र अर्को चाहिँ हाम्रो यो अब अन्धाधुन्द जथाभावी यो भूमिगत स्रोतहरूको डिप ट्युबवेलहरू गाड्ने काम, जसले गर्दाखेरि चाहिँ के भने त्यसको एउटा बिना अध्ययन के एकदमै गाडेको छ, त्यसको एक्सप्लोइट मात्रै गरेको छ, रिचार्ज सिस्टम रिचार्ज भएको छैन। यस्तो चाहिँ अब तत्कालीन र अलिकति दीर्घकालीन कारणहरू देखियो। दीर्घकालमा चाहिँ यो चुरे क्षेत्रको संरक्षणसँग जोडिएको विषय नै हो।
अन्तमा चाहिँ अब यो सुक्खा र खडेरीलाई दीर्घकालीन रूपमा कसरी समाधान गर्ने, समाधानका उपायहरू के के हुन सक्छन्?
अघि हामीले यहाँ समस्याको रूपमा पनि गऱ्यौँ, भूमिगतका स्रोतहरू अलिकति अन्धाधुन्द बिना अध्ययन गाड्ने, त्यसपछि त्यसको चाहिँ मर्मतहरू समयमा नगर्ने, त्यसपछि त्यो नचलाउने एउटा साधन स्रोतको दुरुपयोग भइरहेछ। अर्को चाहिँ त्यसले चाहिँ यो हाम्रो तलको जुन वाटर टेबल रिचार्ज हुन्छ नि त्यसमा समस्याहरू उत्पन्न भइरहेछ। अब एक्सप्लोइट भयो, त्यहाँको जमिन मुनिको पानी मात्रै लिने, रिचार्ज गर्नेतिर चाहिँ हाम्रो कार्य के अरे कदमहरू भएनन्। अलिकति पूर्वाधार बनाउँदाखेरि पनि खास गरी पानी चाहिँ कमसेकम जमिनमा पुग्ने किसिमको व्यवस्थाहरू गर्नु, यो कन्क्रिटाइजेसन भनिरहेको छ, एउटा वर्ड चलिरहेको छ, त्यो कन्क्रिटाइजेसनलाई अलिकति फरक किसिमले दिगो विकासको हिसाबले सोच्नु पऱ्यो। ठिक छ, विकासको पूर्वाधार पनि बनाउनु पऱ्यो एउटा चाहिँ होइन, अब यो वाटर रिचार्ज सिस्टमलाई मजबुत बनाउने गरी पूर्वाधार बनाउनु पऱ्यो भन्ने एउटा तत्कालको कुरा।
एउटा
त्यसपछि अब हाम्रो जोड चाहिँ अब हामीले सतह सिँचाइको विकल्प छैन, त्यसकारण अहिले भएका सिँचाइ नहरहरू जुन छन् त्यसलाई पूर्ण क्षमतामा चलाउने, त्यो भनेको त्यहाँ अहिले सामान्य यो कतिपय यो सिल्टेसन लगायतको समस्याको कारणले गर्दाखेरि पूर्ण क्षमतामा चलेका छैनन्। अर्को गरी मैले गरेँ, अर्को चाहिँ फेरि मुख्य नहर मात्रै बनेको छ, त्यसपछि सहायक नहरहरू बनेको छैन, जसले गर्दाखेरि चाहिँ माथि हेडमा र नजिक नजिक हुनेहरूले पानी प्राप्त गर्ने अवस्था बनेको छ, तर त्यसलाई चाहिँ टेल अथवा तल पुछारमा रहेका जुन किसानहरू उहाँहरूले उपयोग गर्न सक्नु भएको छैन र सहायक नहरहरू त्यसको लागि उपभोक्ता समितिहरू बन्नुपर्ने हुँदो रहेछ, त्यो पनि अलिकति त्यसको निर्माणमा तिनै तहको सरकारले चासो लिनु पऱ्यो।
भनेको यहाँले अघि नै सङ्केत गरेका आयोजनाहरू
खास गरी यसमा स्थानीय तह र प्रदेशका कृषि हेर्ने निकायहरू, सिँचाइ हेर्ने निकायहरूको बिचमा अलिकति समन्वय पनि एकदम प्रवर्धन गर्नुपर्ने भयो। तत्काल चाहिँ हामीले यो अल्पकालीन समस्या समाधानको लागि चाहिँ पूर्वाधार विकास गर्दाखेरि दिगो विकासलाई ध्यान पुर्याउने गरी र हाम्रो जमिन चाहिँ रिचार्ज हुने गरी पूर्वाधारहरू विकास गर्ने, भूमिगत पूर्वाधारहरू र न अब सतह सिँचाइलाई जोड गर्ने, त्यसमा भएका समस्याहरू मर्मत गर्नुपर्ने विषयहरूलाई त्यसपछि त्यो कार्यान्वयनमा ल्याउने। अब अर्को यो जनचेतनाको विषयहरू पनि अलिकति खास गरी कृषि, सिँचाइ, खानेपानी र समग्र जलवायु एउटा इकोसिस्टम छ नि, यो इकोसिस्टम बचाउनको लागि चाहिँ स्थानीय समुदायदेखि लिएर सबै सरकारवाला पक्षहरूलाई यसको अब हामी बिस्तारै मरुभूमिकरणतर्फ जान्छौँ यदि हामीले वातावरणीय पक्षहरूलाई ध्यान दिएनौँ, हामीले जमिनबाट लिने मात्रै गऱ्यौँ भन्ने कुराहरूको पनि हामीले स्थानीय तहसँग जानकारी अथवा अभियानमूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था तत्काल देखियो। अब दीर्घकालीन रूपमा चाहिँ भन्दाखेरि अहिले हामीले भने जस्तो एक्ज्याक्टली हो, सङ्घ तिनै अब सङ्घ मात्रैले अब कतिपय कुराहरू तिनै तहको सरकारकै समन्वयमा हुन्छ, विशेष गरी सङ्घकै भूमिका हुन्छ ठुल्ठुला आयोजनाहरू अहिले निर्माण भइसक्नुपर्ने कतिपय अधिकांश यो जलस्रोत सम्बन्धी अथवा होइन सिँचाइ सम्बन्धी आयोजनाहरू कम्प्लिट हुन सकेको छैन।
अब सङ्घ सरकारले अलि नीतिगत रूपमै गर्नुपर्ने अलि बोल्ड कार्यक्रमहरू चाहिँ
उदाहरण लिन सकिन्छ भेरी पवई लगायतका वर्षौँदेखि सम्पन्न हुन नसक्दाखेरि त्यसको हजारौँ हेक्टर कमान्ड क्षेत्रफल छ, त्यो भयो भने हाम्रो यो भूमिगत स्रोतमा निर्भर हुनुपर्नेबाट पनि हामीले अलिकति तुलनात्मक रूपमा होइन मुक्ति पाउने अवस्था बन्छ भने।
वर्षौँदेखि,
र केही नयाँ आयोजनाहरू पनि छन्, त्यसको अध्ययनको क्रममा रहेको हामीले अध्ययन स्थलगत रूपमा पनि बुझ्यौँ, जस्तो सुनकोशी नदीको पानीलाई कमलामा डाइभर्ट गर्ने त्यस्ता आयोजनाहरूले एउटा त्यसले के हुन्छ भने एउटा भएको नहरलाई पूर्ण क्षमतामा सञ्चालन गर्ने एउटा आधार पनि बन्छ, त्यसले एउटा चाहिँ जमिनलाई पुनः रिचार्ज हुने आधार पनि बन्छ। र अब दीर्घकालमा अब हामीले गर्नुपर्ने दिगो समग्र कृषि विकासको लागि, कृषि विकास मात्रै होइन समग्र दिगो विकासको लागि चुरे क्षेत्रको संरक्षण, त्यसमा चाहिँ चुरे क्षेत्रको जुन भावर क्षेत्र भन्छौँ त्यहाँ चाहिँ वाटर कलेक्सन पोइन्ट्सहरू बनाउनु पर्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हो, किनकि चुरे क्षेत्रको संरक्षण भएन भने त्यहीँबाट हो हाम्रो मूल उत्पन्न हुने स्रोत नै त्यहीँ हो, नदीको स्रोत पनि अधिकांश त्यहीँ हो। कारण चाहिँ दीर्घकालमा चाहिँ दिगो विकासको लागि चुरे भावर क्षेत्रको संरक्षण र सम्वर्धन, त्यसै स्थानीय स्तरमा हामीले गर्न सक्ने पानीको सङ्कलन ट्याङ्कीहरू बनाउने, पानीको एकदमै सदुपयोगमा बढी जोड दिनु पऱ्यो, बहुउपयोगमा जोड दिनु पऱ्यो, आकाशे पानीको सङ्कलन, यो चाहिँ आम किसानहरूले, स्थानीय तहहरूले अब उदाहरणको लागि अलि नयाँ घरहरू नक्सा पास गर्दाखेरि सानो एउटा कलेक्सन पोइन्ट पानी सङ्कलन गर्ने चाहिँ ट्याङ्की अथवा त्यस्तो प्लास्टिक पोन्डहरू भएपछि मात्रै नक्सा स्वीकृत गर्न सकिन्छ उदाहरणको लागि।
जस्तो आकाशे पानीको सङ्कलन पनि होला।
यसरी चाहिँ समग्रमा अल्पकालीन रूपमा गर्नुपर्ने तिनै तहको सरकारले सानातिना पूर्वाधार विकास गर्दाखेरि ध्यान पुर्याउनु पर्ने कुरा, त्यसपछि भूमिगत स्रोतको रेसनल युज गर्ने, सञ्चारमा नआएकोलाई सञ्चारमा ल्याउने, अन्धाधुन्द अध्ययन बिना यो भूमिगत सिँचाइहरू विकास नगर्ने र दीर्घकालमा चाहिँ चुरेको संरक्षण गर्ने नै यसको यो दिगो विकासको लागि प्रमुख आधार हो भन्ने लाग्छ।
हस्, यहाँले यो सुक्खा र खडेरीका कारणले पछिल्लो समय रोपाइँमा देखिएको समस्या, सुक्खा र खडेरीका कारक तत्त्वहरू र यसको चाहिँ दीर्घकालीन उपाय लगायतका विभिन्न विषयहरू, अत्यन्त महत्त्वपूर्ण विषयहरूबारे किसानहरू र सम्बन्धित क्षेत्रका सरकारहरू सबैलाई पुग्ने गरिकन अत्यन्त महत्त्वपूर्ण धारणा राख्नुभयो र कृषि संवादलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
हवस् त, आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।